नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपालीहरू बङ्गाली, भुटानी र पाकिस्तानी जस्ता होइनन्। मोदीलाई गोर्खालीको पावर थाहा छैन कि कसो? देशप्रेमीहरूले सेयर गर्नुहोला र समाचार मन परे सब्सक्राइब र कमेन्ट गर्न भने पक्कै पनि बिर्सिनु हुने छैन। कालापानी हाम्रो हो अनि लिपुलेख पनि हाम्रो नै हो। तिमी हामी भन्दा 22 गुणा ठुलो छौ, तर याद राख हामी तिमी भन्दा 22 गुणा बलियो छौँ। यो पनि सुन, सानो हुनु कमजोर हुनु होइन, गरिब हुनु भिखारी हुनु होइन। जे खाइरहेका छौ किनेर खाइरहेका छौँ। तिम्रो हस्तक्षेप र धम्की हामीलाई कदापि स्वीकार्य छैन। त्यो कालापानी हाम्रो हो अनि त्यो लिपुलेख पनि हाम्रै हो। र तिमी जस्ता ब्रिटिसको जुत्ताको तलुवा चाटेर स्वतन्त्र भएकालाई के थाहा असल छिमेकीलाई सम्मान कसरी गर्नुपर्छ भन्ने। यो झटारो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हो र भारतीय शासकहरूका लागि। नेपाल मात्र इतिहासको एउटा यस्तो देश हो जसलाई कसैले शासन गर्न सकेन। इतिहास साँची छ, हामी कसैको गुलाम बन्न चाहेनौँ, बरु भोकै मरिन्छ स्वाभिमान बेचिन्न। पानी नखाई युद्ध गरेर वीरहरूका छोरा नाति हौँ हामी। पर्याय अबका युवा देशका लागि जसरी पनि लड्न सक्छन्, कसैको साथ चाहिँदैन। विगतको इतिहासलाई फर्केर हेर, देशको लागि खाली पैतलाले आगो टेकेर छातीमा गोली थाप्ने वीर गोर्खाली हौँ हामी। हामी मरेका छैनौँ र जिउँदैछौँ। यो शासक भारतीयहरूले सुन्न जरुरी छ। हावाले जति विरोध गर्छ चङ्गाले उति नै उचाइ लिन्छ। हो, हामी पनि अब उचाइ लिँदैछौँ। यो संविधानको असन्तुष्टि होइन, स्वाधीनतामाथि गिद्धे दृष्टि र आन्तरिक मामिलामा वक्र दृष्टि हो। हामी चुप लागि बस्ने छैनौँ। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, छिमेकीले धेरै दया देखायो भने राम्रो हुँदैन बाबु, शत्रु खोज्न टाढा जानु पर्दैन भने भन्ने कुरा हामीले पुष्टि गरेका छौँ। तिमीले याद राख, मुसो सानो छ भन्दैमा बिरालोले बन्द कोठामा थुनेर तडपाई तडपाई मार्छु भन्ने सोच्नु अत्यन्तै गलत हुनेछ। मुसोले ढोका नफोर्ला, तर ढोकाबाट जरुर निस्कन्छ। डियर मोदी काका, यति भनेपछि त बुझ्छौ होला नि तिम्रो सीमा आक्रमणको कुरा। हेर, भैँसीले दुध दिन छाड्दैन, खेतमा बाली उम्रन रोकिँदैन, खोला नाला सुक्दैनन्, हावा रोकिँदैन। त्यसैले तिमीले सीमा अतिक्रमणको विरोध गर्दा फेरि नाकाबन्दी गरे पनि केही हुनेवाला छैन। हाम्रो प्यारो भूमिको कन्दमूल जडीबुटी खाएर बच्न सक्ने हिम्मत अझै पनि हामी नेपालीहरूमा छ र रहिरहने पनि छ। हामी नेपालीहरू मजदुरी गर्न भारत जाने गर्छौँ र लाख लाख लिएर फर्कन्छौँ। तिमीहरू भने डाँका गर्न नेपाल आउने गर्छौ र करोडौँ लिएर फर्कन्छौ। हामीलाई पनि थाहा छ यो कुरा। मोदी काका, तिमीले नेपालको विषयमा सम्बोधन नगरेकै राम्रो। बरु आफ्नै भारतमा भोकमरीले पिल्सिएकालाई र गरिबीले थिचिएकालाई जाऊ, गएर सेवा गर। पुगेन भने बरु म मेरो हिमालबाट हिउँ टिपेर पठाइदिउँला, स्याउ टिपेर पठाइदिउँला, पहाडबाट कोदो र तराईबाट धान पठाइदिउँला। त्यति नै धेरै कमजोर पनि नसोच नेपालीलाई। तिमीसँग त सिमाना मात्र जोडिएको हो नेपालको, तर विश्वसँग त मन र आत्मा दुवै जोडिएको छ हामी नेपालीहरूको। मित्र बन्न चाहनेका लागि संसारकै सबैभन्दा उत्तम मित्र र शत्रु बन्नका लागि संसारकै सबैभन्दा खतरनाक शत्रु जाति हौँ हामी नेपाली। त्यसैले मोदी काका, म फेरि पनि भन्दैछु, नेपालीहरू भुटानी, बङ्गाली र पाकिस्तानी जस्ता होइनन्। यो कुरा ख्याल गरिराख। तपाईँलाई समाचार कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथमा हामीलाई सब्सक्राइब गरी अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।